फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिकतर्फको मतगणना सम्पन्न भएको छ। बुधबार समानुपातिक निर्वाचन प्रणालीको मतगणना सम्पन्न भएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँले सम्बन्धित निर्वाचन क्षेत्रबाट मतगणनाको प्रतिवेदन सङ्कलन गर्ने काम भइरहेको र त्यस लगत्तै समानुपातिकतर्फ प्राप्त गरेको सिट संख्या यकिन गरेर उम्मेद्वार सिफारिस गर्नको लागि सम्बन्धित दललाई पत्राचार गरिने बताउनुभयो। समानुपातिकतर्फ रास्वपाले करिब 51.5 लाख मत प्राप्त गरेको छ। त्यस्तै काङ्ग्रेसले 17.5 लाख, एमाले 14.5 लाख, नेकपाले 8 लाख मत प्राप्त गर्दा श्रम संस्कृति पार्टी र राप्रपाले थ्रेसहोल्ड कटाउन सफल भएको छ। दलहरूबाट प्राप्त उम्मेद्वार सिफारिस रुजु गरेर समानुपातिकतर्फ निर्वाचित हुने उम्मेद्वारको अन्तिम सूची तयार गरिने आयोगका प्रवक्ता भट्टराईले बताउनुभयो। त्यस्तै उहाँले निर्वाचनका सबै काम अन्तिम चरणमा पुगेकाले आयोगमा स्थापना गरिएका अतिरिक्त संरचनाहरू बन्द गरिएको जानकारी दिनुभयो। अतिरिक्त संरचनाहरूमा काम गरेका कर्मचारीहरूलाई आयोगले सम्बन्धित कार्यालयमा फिर्ता गरिएको उहाँले बताउनुभयो।
प्राप्त गरेको सिट संख्या यकिन गरेर उम्मेदवार सिफारिस गर्नको लागि सम्बन्धित दललाई पत्राचार आजै गरिनेछ र सो पश्चात यो दलहरूबाट उम्मेदवार सिफारिस भएर आइसकेपछि सम्बन्धित क्लस्टर अनुसार कानुन बमोजिम समावेशी भए नभएको विषय रुजु गरेर निर्वाचित हुने समानुपातिकतर्फ निर्वाचित हुने उम्मेदवारहरूको अन्तिम सूची तय गरिनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोगमा स्थापना गरिएका अतिरिक्त संरचनाहरू जस अन्तर्गत संयुक्त निर्वाचन सञ्चालन केन्द्र JEOC, निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र EIDC, call centre लगायतका संरचनाहरू निर्वाचन सम्पन्न भएको हुँदाखेरि आयोगको फागुन 26 गतेको निर्णयअनुसार आज फागुन 27 गतेदेखि लागू हुने गरी ती संरचनाहरू बन्द गरिएको छ र त्यस्तो संरचनाहरूले गरेको कामका लागि सम्बन्धित संस्थाका यहाँ आयोगमा आएर काम गर्नुहुने साथीहरू, विभिन्न निकायका, नेपाल सरकारका विभिन्न निकायका साथीहरू, सुरक्षा निकायका व्यक्तित्वहरू सबैलाई निर्वाचन आयोगले धन्यवाद ज्ञापन गर्दै आजकै मितिबाट लागू हुने गरी उहाँहरूलाई आफ्नो पदाधिकार रहेको कार्यालयमा फिर्ता गरेको छ र त्यो हिसाबले निर्वाचनको हामी उत्तरार्ध चरणमा भएको हुनाले निर्वाचन आयोगले अब साबिकै संरचनामा फर्कने गरी अतिरिक्त संरचनाहरू क्रमशः कम गर्दै लगेको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।